फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव झाको बबरमहल स्थित निवासमै हत्या भएको छ। प्रहरी अनुसार राति खाना खाएर सामान्य अवस्थामा सुतेका उनको बिहान ओछ्यानमै रगत लतपतिएको अवस्थामा शव भेटिएको हो। ओलम्पिया स्कुल अगाडिको घरमा श्रीमती र एक कामदारसहित झा बस्दै आएका थिए। घर बाहिरबाट ताला लगाएको अवस्थामा शव फेला परेको हो। धारिलो हतियार प्रयोग गरी हत्या गरिएको देखिएको प्रहरीको प्रारम्भिक अनुमान छ। घटनास्थलबाट प्रहरीले हत्यामा प्रयोग भएको हतियार बरामद गरेको जनाएको छ। चक्कु प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। घरमा केही चोरी भएको छैन। महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी धीरज प्रताप सिंहले भने, घरकै चक्कुले हानेर हत्या भएको छ। चक्कु घरकै हो, हामी अनुसन्धान गरिरहेका छौँ। घटनास्थलमा महानगरीय प्रहरी प्रमुख डीआईजी मनोज नेउपाने, काठमाडौँ प्रहरी प्रमुख बसन्त लामा र अपराध महाशाखा धीरज प्रताप सिंह आफै उपस्थित छन्। प्रहरीले मुचुल्का उठाउने काम गरिरहेको छ। झाका छोरा बुहारी आयरल्यान्डमा छन्। उनीहरू शनिबार मात्र फर्किएका थिए। घरमा लामो समयदेखि सहयोगी र सुरक्षाका लागि सेतु तामाङ बस्दै आएका थिए।